आजको कार्यक्रम सञ्चालक पार्टी सचिव पेली मावाङज्यूलाई म धन्यवाद। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल ताप्लेजुङ जिल्लाको सुदूर पूर्वका उत्तरी क्षेत्रको अन्तिम लिम्बुवान भूमिका एउटा क्षेत्र, लिम्बुवानको अन्तिम जिल्ला, अन्तिम गाउँहरूको बसोबासमा आज फक्ताङलुङ गाउँपालिकाका प्रथम अधिवेशनका यस सभाका सभाध्यक्षज्यू र मसँगै सहयात्री रूपमा पार्टीका जिल्ला अध्यक्ष भूपेन्द्र माबुज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष प्रताप चुम्बाङ, पार्टीका सदस्य दिपेन मुन्डेल लगायत यस गाउँबाट विभिन्न कार्यक्रमहरूबाट बुबा आमा दाजुभाइ दिदीबहिनी र यस कार्यक्रम सफल पार्नको लागि मनोरञ्जन दिलाउनुहुने आदरणीय मित्र भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले यो माटोको नामबाट म फेरि पनि म सङ्घीय अभिवादन टक्राउँदै म जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान। आज हाम्रो यो देशका एकात्मक परिपाटीहरूको, यो देशलाई परिपाट बनाउने परिपाटीहरूको विरुद्ध यो देशका नेपालका राष्ट्रिय झण्डाको रूपमा नेपाली जनताले नेतृत्व गर्ने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 11 तारे झण्डा तपाईँहरूको माझमा हामी यो तपाईँहरूको यो साँघो तागेर अभुवाङको काखमा हामीले झण्डा गाडेर तपाईँहरूको माथि अघि बढ्नुको लागि लिम्बुवान मुक्तिको आवाज उठाउनु तपाईँहरूको माझ उपस्थित भएको छ। आदरणीय बुवा आमा दाजु दिदीबहिनीहरू, यो माथि निलो सेतो रातो र बिचमा रातो सूर्य जस्तो देखिने सप्तथुमको 10 लिम्बुवान सप्तथुमको कोणको झण्डाले लिम्बुवान मुक्तिको आवाज उठाउनु तपाईँहरूको माझमा आज यो टागेरी महिमाको काखमा हामी गाडेको छौँ। आदरणीय बुवा आमा दाजु दिदीबहिनीहरू, हामी लिम्बुवानहरू आज यो देशको एकात्मक राज्य सत्ताको विरुद्ध देशमा कि मृत्यु कि मुक्तिले बलिदान दिएर तपाईँहरूको माझमा हामी उपस्थित भएको छौँ। आदरणीय बुवा आमा दाजु दिदीबहिनी, यो लिम्बुवान किन मागिँदैछ? लिम्बुवान किन खोज्नुको लागि तपाईँहरूकोमा हामी उपस्थित भएको छौँ? कि हामी काम नपाइरहेको होइन, कि हामीले खानु नपाइरहेको होइन? हामी यो देशको मुक्ति चाहन्छौँ, नेपाली जनताको मुक्ति चाहन्छौँ र लिम्बुवानी जनताको मुक्ति चाहन्छौँ। यो मुक्तिको आवाज उठाउनु तपाईँहरूको माझ उपस्थित भएको आदरणीय बुवा आमा दाजु दिदीबहिनी, म धेरै बोल्नेवाला छैन। आदरणीय बुवा आमा दाजु दिदीबहिनीहरू, मसँगै सहयात्री मित्रहरूले धेरै कुराहरू तपाईँहरू माझमा बोलिसकेछौ, कुरा राखिसकेछौ। त्यो कुरालाई म फेरि दोहोऱ्याउन चाहन्न, किनभने छुटेको कुराहरू र केही कुराहरू मात्र म राख्न चाहन्छु। आज नेपालको राजनीतिक परिवर्तनको नाममा, आज नेपाली राजनीतिकलाई देशको परिवर्तनको नाममा, देशको समृद्ध र समृद्धिको नाममा एउटा खोक्रो आश्वासनको विकास योजनाहरू, जनताको कुराहरू हाम्रो देशका सरकारले राखिएको छ।
एकछिन समाइदिउँ ल, यहाँ समाइदिउँ भनेको मजाले मिलाएर त खिच्ने।
त्यसको भण्डाभर गर्नु मात्रै तपाईँहरूको माझमा हामी आएको हौँ। मित्रहरू, यहाँ भन्छन् यहाँका नेताले, यहाँका भन्छन् यहाँका स्थानीय नेताले, देशको प्रधानमन्त्री भन्छन् देश समृद्ध र देशको लागि परिवर्तनको लागि नेपालको दुई बहुमत सरकारले जनताको लागि हामी विकास गर्छौँ भनेर। खै विकास, खै जनताको परिवर्तन? हिजो चुनावको अगाडि म पनि यही सङ्घीय लिम्बुवान पार्टीको तर्फबाट म पनि उम्मेदवार थिएँ। मित्रहरू, हामी सँगसँगै एक पगरौँदी चुनावी अभियानको कार्यक्रम गर्दाखेरि आदरणीय बुवा आमा दाजुभाइहरू, तपाईँहरूको माझमा कुरा के राखेको थियो? हे बुबा, हे आमा, हामी तपाईँहरूको भत्ता दिनेछौँ, तिमीहरूको अब हामी दुईटै बहुमतको सरकार भएपछि 5000 रुपियाँ भत्ता दिन्छौँ, 5000 रुपियाँ महिनामा भत्ता दिन्छौँ। अनि त्यो भत्ता खाएपछि समृद्ध हुनेछ। अनि तपाईहरुको सुविधा सेवाको लागि सबैभन्दा जनताको जनवादको बारेमा जनता सुविधा सम्पन्न बन्नेछ। घर घरमा ग्यास आउँछ, घर घरमा बिजुली आउँछ, घर घरमा धारा पानी आउँछ, अनि घर घर गाडीहरू आउँछ भनेर यही मञ्चबाट चाहिँ आदरणीय माननीय योगेश भट्टराईहरू, आदरणीय माननीय टङ्क आङमाङहरू, आदरणीय बलबहादुर चाम्जोङहरू तपाईहरुको माझ उपस्थित भएको छु। आज तपाईले दिएको छ, भन्नुहोस् बुवा आमाहरू, 5000 महिनामा दिएको छ कि घर घर ग्यास आएको छ कि घर घर बिजुलीहरू आएको छ? यहाँ पानी खानु नपाएर खाने पानीको मागहरू चाङ चाङ कार्यालयमा पुगेको छ। खाने पानी चाहियो हामीलाई भनेर एउटा पानी खानुको लागि व्यवस्थापन गर्नु नसक्ने सरकार, त्यो पनि 60,000 अरे खाने पानीमा 60,000 अरे, 10,000 अरे। यसमा चाहिँ फेरि तपाईँहरू माझमा चाहिँ उपभोक्ता समितिको लडाइँ हुन्छ, यहाँ मारामार हुन्छ। अनि त्यही पार्टीका नेता उम्मेदवारहरू निर्वाचितहरूको भतिजो काका तुम्बाहरूलाई यहाँ उपभोक्ता समिति बनाइन्छ। अनि 20,000 को काम 10,000 गरेर 10,000 झम भ्रष्टाचार, अनि विकास हुन्छ देशमा, अनि समृद्ध बन्छ नेपाल। तपाईँहरूले सोध्नुहोस् आदरणीय यहाँका उम्मेदवारहरू, यहाँका वार्ड अध्यक्षहरू, यहाँका गाउँपालिका अध्यक्षहरू, यहाँका कर्मचारीहरू, आदरणीय बुवा आमा दिदीहरू, देशको समृद्ध बनाउने नेताले सबैभन्दा एक नम्बर प्रदेशको 4 खर्ब पैसा योजना फ्रिज भयो, 1 रुपियाँ कहीँ लगानी भएन। तपाईँहरूकोमा आएको छ त्यस सांसदहरूको 1 करोड रुपियाँ, 2 करोड रुपियाँ योजना यहाँ गाउँ गाउँमा ससानो योजनाहरू रोडमा, खेल मैदानमा, उमाथि खाने पानीमा, स्कुलको ग्राउन्डमा आएको छ सांसदहरूको। तर राज्यले लगानी गर्ने 4 अर्ब पैसा एक नम्बर प्रदेशमा फ्रिज भएको छ।
या किन हो?
सांसदहरूले सोध्नुहोस् त्यो पैसा कहाँ किन फ्रिज भयो? इखाबुका यही फक्ताङलुङ गाउँपालिकाको करोडौँ पैसाहरू फ्रिज भएको छ, किन फ्रिज हुँदैछ यहाँ? त्यही हो विकास, त्यही हो समृद्ध। सरकारलाई छुट्याएको रकम योजनामा लाउन सक्ने सरकार, त्यो पनि समृद्ध हुन्छ नेपाल। तपाईँहरूलाई आफ्नै सुतेको घरको पनि कर, पानीको पनि कर, बिजुलीको पनि कर, अलैँची निकासाको पनि कर, अनि त्यही करै करले बनेको 40% कर तिरेर त्यो भत्ताको पैसाले यहाँ गाडीहरू कुद्छ सर र बाइकहरू कुद्छ, अनि गुन्डुले मुन्डुले पनि अगाडि पछाडि लाएर हिँडाउँछ। अनि यसरी करै कर तिरेर जनताको ढाड सेकाउने सरकार हामीलाई चाहिन्छ कि चाहिँदैन? भन्नुहोस् तपाईँहरूले, यस्तो सरकार चाहिँदैन हामीलाई। सरकार जनताको मर्म र भावना बुझ्ने जनमुखी सरकार चाहिन्छ हामीलाई। जनताले के चाहेको छ? यहाँ सिटामोल खानु नपाएर पेट पेट भएकोले सिटामोल खानु पाउनुपर्छ जनताले, त्यो सरकार चाहिन्छ। यहाँ बिरामी भयो भने बिरामीको लागि हामीलाई निःशुल्क उपचारहरू चाहिन्छ। त्यसले गर्दाखेरि हामी यस्तो जनमुखी सरकार चाहिन्छ। त्यसो भएको हुनाले आदरणीय बुवा आमा दाजु दिदीबहिनीहरू, एकात्मक प्रतिक्रियावादी र प्रतिक्रमणवादी सरकारको विरुद्धमा जनता उठ्नुहोस्, तपाईँको अधिकारको लागि उठ्नुहोस्, तपाईँको अस्तित्वको लागि उठ्नुहोस्। हामीलाई अगाडि बढौँ। 2007 सालदेखि 2072 सालसम्म नेपाली काङ्ग्रेसहरूले शासन गरे। त्यतिखेर यही नेकपा कम्युनिस्ट साथीहरूले के भन्थ्यो भने दलाल भारतीय विस्तारवाद सरकारको विरुद्ध लाग्नुपर्छ, हाम्रो जनताहरूको ढाड चुस्ने एउटा र जनताको ढाड सिकाउने सरकारको विरुद्ध लाग्नुपर्छ भनेर हामीले कमरेडहरूले भने। आज भन्नुहोस्, 10 वर्षको जनयुद्धपछि 8 जना मन्त्री भए कम्युनिस्टहरू। यहाँका मदन भण्डारीको सेकपछि मनमोहन अधिकारी प्रधानमन्त्री बने। के भयो? केही भएन। यहाँका केपी ओली बने, माधव कुमार नेपाल बने, झलनाथ खनाल बने, अनि बाबुराम भट्टराई दुई बने।
भए 8 जना प्रधानमन्त्री हुँदा कम्युनिस्टहरूले केही गर्यो? तपाईहरुले भत्ता दिएको छ कि तपाईहरुले चाहिँ घर घर आएर सुविधा दिएको छ कि नेपाल नयाँ नेपाल बनेको छ? छैन। हिजो 46 साल, 47 साल, 7 सालको परिवर्तन भएको विकास जति पनि भएको छैन। जनताले कर तिरेको पैसा यहाँ रोडमा खनेको छ अनि हामीले समृद्ध विकास ल्यायौँ भनिदिएको छ। तपाईहरुले सुतेको, उठेको, खाएको कर तिर्यो, त्यही बजेट यो रोडमा लगाइदियो। त्यो जनताको परिश्रम हो, त्यो सरकारले केही पनि ल्याएको छैन। सरकारले केही ल्याएको छैन। हामीलाई जम्मा एक घर बराबर एक वर्षमा कर 2 लाख तिरिन्छ। त्यो 2 लाखको योजना पनि यहाँ राम्रो लगाउनु भएको छैन। यहाँ पुलिसको जागिर, यहाँका शिक्षक, टिचर, यहाँका कर्मचारी सबै जनताले कर तिरेको पैसाले जागिर खान्छ अनि तपाईँहरूले फेरि कारवाही पनि गर्छ। त्यसैले गर्दाखेरि त्यो योजना विकास सरकारको केही पनि आएको छैन मित्रहरू। जनताको विकास आएको छ यहाँ, जनताले सडक खनेको छ, जनताको बलिदान भएको आएको छ। त्यसले चाहिँ त्यसो भने भ्रष्टाचार रोक्नु लागि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले लिम्बुवान भोलिन्टियर दस्ताहरू खडा गरेको छ। अब लिम्बुवान भोलिन्टियर कि मृत्यु कि मुक्तिलाई स्वीकारेर लिम्बुवान भोलिन्टियरको एलबीहरूलाई चाहिँ यहाँ गाउँ गाउँमा जसले भ्रष्टाचार गरेको छ, जो दलालहरू छ, यहाँका दलालहरूको विरुद्धमा उठ्नेछ मित्रहरू। तपाईँहरू आउनुहोस् लिम्बुवान भोलिन्टियरको साथमा, कि आफ्नै मुक्तिको लागि लडौँ कि हामी मृत्यु र मुक्तिलाई स्वीकारेर अगाडि बढौँ। हामीले आजसम्ममा भोट दियौँ। 2007 सालदेखि अहिलेसम्म सूर्य र रूपमा भोट दिएको दिएकै दिएको दिएकै हामीले के पायौँ? भोट ब्याङ्क मात्र भयो। अब आउँदो चुनावमा दापसहितको खुकुरी चुनाव चिन्हमा आफ्नै चिन्ह लिएर उठ्नुहोस्, तपाईँ वार्ड अध्यक्ष बन्नुहोस्। तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, लिम्बुवानको वार्ड सदस्य सिरजङ्गा गाउँपालिका 4 तेलकमा एउटा सदस्य जितेको छ। त्यसले योजना विकासहरू जनतालाई के गरेको छ तपाईँहरू हेर्नु जानुहोस्। त्यहाँ सबैभन्दा राम्रो विकास गरेको छ त्यहाँ लिम्बुवानको सदस्य भएकोमा। सबैभन्दा गाउँ गाउँमा रोडहरू पक्का गरेको छ, त्यहाँ खानेपानीहरू सम्पन्न बनेको छ, जनताले भनेको जस्तो पुरा भएको छ। एउटा लिम्बुवानको प्रतिनिधि भएकोमा आज केही विकास भएको छ यहाँ? सबै उस्तै होइन, बजेट उस्तै आएको होइन। सबैभन्दा धेरै फक्ताङलुङ गाउँपालिका बजेटमा आउँछ अरू गाउँपालिकाभन्दा। त्यो कुनै त्यो योजना सफल हुँदैन। यहाँ 60,000, 30 लाख, 15 लाख खर्च गरिन्छ, त्यो पनि आफ्नै पार्टीको कार्यकर्ताहरू भएन भने त्यो पनि योजना विकास हुँदैन, पैसा निकास हुँदैन। मैले सुनेको छु हाम्रै पार्टी सचिवले चाहिँ यहाँ मुरिङ्गा जाने मार्गमा चाहिँ आफूलाई लागेको एक्सकाभेटर मेसिन ल्याएर सञ्चालन गर्ने भनेको थियो अरे। तर गाउँपालिका प्रमुखले के भन्यो भने, फल्नाजी, म नाम भन्दिनँ, फल्नाजी त्यहाँ हामीले लगा भनेको एक्सकाभेटर मेसिन युज भएन भने अर्कोचोटि योजना बस्दैन है भनेको छ। त्यसको डरले यहाँका मुरिङ्गाका त्यो बाटो उपभोक्ता समितिले चाहिँ उहाँकै लगानी भएको एक्सकाभेटर मेसिन युज गरियो। त्यस्तो पनि योजना हुन्छ, आफैले योजना लाउने आफै खाने। त्यस्तो दलालहरूको विरुद्धमा हामीले उठ्नुपर्छ। अब त्यस्तो दलाल पुँजीवादी सम्भ्रान्त विचार भएको विरुद्धमा उठ्ने हो। जनताको विचार चाहिँ समृद्ध बन्ने हो। हामीले यो जनताको पक्षमा जनताको जनमतहरू अगाडि सार्ने हो। आदरणीय बुवा दाजु दिदीबहिनीहरू, अबको 4 वर्षमा ताप्लेजुङ जिल्लामा कम्तीमा पनि हामीले धेरै सिटहरू ल्याउनु पर्यो। विकास चाहनुहुन्छ भने कम्तीमा बुवा आमाहरूकै भत्ताहरू राम्ररी गर्ने, स्वास्थ्य शिक्षामा राम्रो लगानी गर्ने, यहाँका राम्रो शिक्षा लगानी गर्ने भने कम्तीमा यहाँका आदिवासीहरूको भावना मर्म र विचार अनुसारको उम्मेदवारले जिताउनु पर्यो। हामी जहिले पनि भोट ब्याङ्क बन्ने। यहाँनिर सुनेको छु यहाँका अबको ठुलो पार्टीहरूको उम्मेदवार नेपाली काङ्ग्रेसले चाहिँ भद्र मखुमले तयार गरेको छ अरे। एमालेबाट अहिलेको मेयर र लक्ष्मी अन्समको घमासान पर्दैछ अरे, उनीहरूले तयार गरिसक्यो चुनावको। अब हामीलाई लिम्बुवानले पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले पनि आफ्नै खालको जनताको जनमत दिनुको लागि हामी पनि उम्मेदवार तयार गर्दैछौँ, अब केही दिनमा आउँछ। अब स्थानीय चुनावमा कम्तीमा लिम्बुवानको उम्मेदवारले विजय गराउनु पर्यो। आदरणीय बुवा आमा दिदीबहिनीहरू, चुनावमा हिजोको यस्तो चुनावलाई हामी स्वीकार्नुहुन्न। चुनाव पूर्ण समानुपातिक लागू हुनुपर्छ। पूर्ण समानुपातिक चुनाव भएपछि यहाँका जनताको भावना अनुसारको उम्मेदवार आउन सक्छ। पूर्ण चुनाव भनेको के हो तपाईँले थाहा छैन कसैले पनि। पूर्ण चुनाव भनेको अहिलेको अल्पमतले बहुमत बनाएको छ मित्र सरकारले। अल्पमतले बहुमत कसरी बन्यो भन्दाखेरि हाम्रो उदाहरण खाबुमा 800 भोट छ। 800 भोटमा 250 भोट ल्याउनेले विजय गर्यो, अनि बाँकी चुनाव त ठ्याक्कै 500-600 भोट त बाहिर भयो। त्यो बहुमत चाहिँ बाहिर, 200 जना चाहिँ बहुमत हो। त्यसले भनिन्छ पूर्ण चुनाव हुनेपछि बहुमत बाहिरिएकोले पनि उसको पोइन्टको आधारमा सदस्य मनोनयन गर्नुपर्छ, अनि मात्रै त्यसमा चाहिँ पूर्ण समाधि हुन्छ। अनि चाहिँ सरकारसँगको योजना विकासहरू भ्रष्टाचार हुन सक्दैन। सङ्घीय लोकतन्त्र राष्ट्रवाद सबैभन्दा शत्रु को हो? दलाल र भ्रष्टाचारहरू हो उसको शत्रु। जब दलाल र भ्रष्टाचारको विरुद्धमा हाम्रो आवाज उठाउन चाहन्छौँ, जहाँ दुःख हुन्छ, जहाँ पीडा हुन्छ, जनताको साथ दिनुको लागि हामी रातको 12 बजी घर घर हाम्रो भोलिन्टियर आइपुग्न सक्नुहुन्छ। तर कम्तीमा खबर गर्नु पर्यो नि त, हामीले सूचना दिनु पर्यो। तपाईँहरूले त्यो परिपाटी ठुलोले जाँदा पनि त्यही सिडिओ प्रशासनमा काम गर्ने हो, हामीले काम गर्दा पनि त्यही हो। अहिलेसम्ममा ताप्लेजुङमा कम्तीमा मैले 200 जना 500 जना भन्दा धेरै नाचगानमा समारोह गरेको छु। सबैभन्दा केसहरू धेरै मिलाएको छु मैले मेरै हातले। सक्नुहुन्न भने प्रशासनमा, जिल्ला प्रशासन र सिडिओ कार्यालय र प्रहरीमा गएर हेर्नु सक्नुहुन्छ। के ठुलो पार्टीले गर्ने पनि त्यही हो, सानो पार्टीले गर्ने पनि त्यही हो। अहिले हामीले काम गर्ने भनेको जनताको काम हो। हामी जनताको काम गर्न चाहन्छौँ, तर तपाईँहरूले साथ दिनु पर्यो। तपाईँहरूको साथ र सहयोग आएपछि तपाईँहरूको लागि हामी काम गर्ने हो। हामीले रात दिन नभई यो ताप्लेजुङको घरमा फुङ्गिङबाट आएको होइन, हामी खानु नपाएर पनि आएको होइन, तर कम्तीमा जनताको आवाज उठाउँ, यो देशको मुक्ति बनाउँ, यहाँका जनताको मुक्ति बनाउनुपर्छ भनेर यहाँका मुर्दुम बाँच्नुपर्छ, यहाँका किराँत सिर्जङ्गा लिपि बाँच्नुपर्छ, यहाँका किराँत धर्महरूको धर्म बाँच्नुपर्छ, क्रिस्चियनहरूको क्रिस्चियनको धर्मले पनि बाँच्नुपर्छ, हिन्दूको पनि बाँच्नुपर्छ, यहाँका युवा धर्मको पनि बाँच्नुपर्छ, सबै धर्मले हुनुपर्छ। धर्म सम्मान भएपछि आत्मसम्मान हुन्छ, आत्मसम्मान भएपछि समृद्ध बन्छ, अनि मात्रै देश विकास हुन्छ। यहाँ बिचमा चाहिँ विरोध गर्नु हुँदैन। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजु दिदीबहिनीहरू, हामीले यही भन्न चाहन्छौँ, अब लिम्बुवान भोलिन्टियर सहयोगिता बुवा आमा दाजु दिदीबहिनीहरूले के आफ्नो मुक्तिको लागि उठ्ने कि नउठ्ने भन्नुहोस्। तपाईँहरूले उठ्न चाहनुहुन्छ भने तपाईँहरूको आवाज आउनु पर्यो, साफ शक्ति आउनु पर्यो। यो लिम्बुवान आमाले, लिम्बुवान आमाको कसम खाएर आउनु पर्यो। तपाईँहरू पनि हिजो चुनावको बेलामा झन् के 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 केमा लाग्ने, अनि चुनाव सिद्धेपछि के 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 केमा लाग्दाखेरि त विश्वास हुँदैन नि फेरि। अहिलेदेखि आत्मसात गरेर आउनु पर्यो। लिम्बुवान माटोले कसम खाएर, लिम्बुवान माटोले कसम खायो भने हाम्रो शक्ति आउँछ। शक्ति आएपछि लिम्बुवान मुक्ति हुन्छ, लिम्बुवानले विजय हुन्छ, लिम्बुवानको अस्तित्व रहन्छ। हाम्रो पार्टीको सिद्धान्त हामी मार्क्सवाद, लेनिनवाद, साम्यवाद होइन। हामी लिम्बुवानको अहिलेसम्मको विश्वको लडाइँहरू कुनै मार्क्सवाद, लेनिनवाद, पुँजीवादहरूको बारेमा लडाइँ भएको छैन मित्रहरू। विश्वको लडाइँ के को लागि लडाइँ भएको छ? आफ्नो अस्तित्वको लागि हो। म फल्ना हुँ भनेर, फल्ना देशको हुँ भनेर लडाइँ भएको छ। विश्वयुद्ध के को लागि लड्यो? जर्मनी र रुसहरू लडाइँ परे, तर के को लागि लडाइँ पर्यो? जापानमा विश्वयुद्ध भयो, के को लागि विश्वयुद्ध भयो? जापान लड्नुको लागि जापानको बारेमा लडाइँ भयो।
अनि जर्मनमा लड्नुको लागि जर्मनी युद्ध भयो, तर त्यो के को लागि भन्दा अस्तित्वको लागि लडाइँ भयो। अस्तित्व भनेको यस्तो चिज हो, अमूल्य चिज हो। दोस्रो विश्वयुद्ध के को लागि रह्यो भन्दाखेरि तपाईँको कम्युनिस्ट र काङ्ग्रेसको बारेमा चाहिँ पुँजीवाद र साम्यवादको युद्ध भएको थियो भने साम्यवादी साम्यवादी मिल्नु पर्यो, अनि पुँजीवादी पुँजीवादी मिलेर चाहिँ युद्ध लड्दाखेरि पो पुँजीवादी र साम्यवादी लडाइँ देखिन्छ त। तपाईँहरूलाई त्यो दोस्रो विश्वयुद्धको इतिहास हेर्नु त, जापान पुँजीवादी, जर्मन साम्यवादी, जर्मन र जापान मिलेको छ, अनि रुस साम्यवादी अनि बेलायत पुँजीवादी, त्यो दुईटा मिलेर जापानको विरुद्धमा खनेको छ। अनि आफ्नै स्वार्थको लागि शत्रुसँग पनि मिलेर त्यो अर्कोले अन्त्य गर्ने, त्यो के को लागि भन्दाखेरि अस्तित्वको लागि त हो। जापानको अस्तित्वको लागि जर्मन र जापान मिल्थे, उता बेलायत र रुस मिलेर जापान विरुद्ध आए। यस्तो खालको विश्वयुद्ध भएको। यो तपाईँको ठुलो पार्टी कम्युनिस्टले तपाईँहरूले कुरा लेखेको छैन यस्तो कुरा। तपाईँको जापान र चाइनाको युद्ध भइराखेको थियो, त्यत्तिकै माओ सेतुङको क्रान्ति, जनवादी क्रान्ति भइराखेको थियो माओ र च्याङ काइसेकको विरुद्धमा। च्याङ काइसेक भनेको जापान चाइनाको एकदम ठुलो राजा, त्यहाँको ज्ञानेन्द्रहरू जस्तै। तर माओ सेतुङ चाहिँ त्यहाँको जनवादी च्याङ काइसेकको विरुद्धमा लडाइँ भएको थियो। त्यतिखेर त अन्त्यमा जापानले मौका छोपेर आएको आएकै गर्यो। त्यहाँभित्र युद्ध लड्नुको लागि आएको आएकै चाइना त अन्तिममा जापानले कब्जा गर्नु आँट्दाखेरि च्याङ काइसेकले भन्यो, हे माओ, हौ माओ सेतुङ, तपाईँ चाहिँ हामी लड्ने कि जापानको विरुद्धमा बन्दुक फड्काउने? पहिले जापानले खेदौँ अनि चाहिँ आफ्नो विरुद्ध कुरा राखौँ भनेपछि माओको बन्दुक पनि जापानतिर फर्के, च्याङ काइसेकको बन्दुक माओतिर फर्केको पनि उतै फर्कियो। जापानले दुईटा मिलेर हानेपछि जापान सक्का भएपछि आफ्नो देशमा फर्केर गयो। अनि चाहिँ चाइना भयो। त्यो के को लागि भन्दा चाइनाको अस्तित्व रहनुको लागि, चाइना किङ हुनुको लागि भयो, चाइना देश रहनुको लागि भयो। त्यसले गर्दाखेरि।